आज म तपाईहरुसँग छोटो एउटा चाहिँ मार्केट ट्रेड अपडेटको भिडियो लिएर आएको छु है, जसबाट चाहिँ तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। मार्केटमा कसरी तपाईले सिम्पल स्ट्राटेजी थ्रु चाहिँ पैसा बनाउन सक्नुहुन्छ। सो आज हामी त्यो हेर्दैछौँ। सो तपाईलाई यो ओभरअल्ली यो चाहिँ एउटा मार्केट ब्रेकडाउन भिडियो हो। 4 आवरमा जानुभयो भने के देखिन्छ भने मार्केटमा हेज अ ब्युटिफुल बाइङ, एउटा ब्युटिफुल बाइङ आएको छ मार्केटमा। त्यसपछि मार्केट 4 आवरको टाइम फ्रेममै डाउन साइडतिर झऱ्यो भने यो जुन प्रिभियस रेजिस्टेन्स एरिया थियो यसलाई मार्केटले सपोर्ट लियो र try to go up. Again market तल आयो, फेरि यो लेभलबाट फेरि market try to go up, market यो लेभलबाट फेरि पनि माथि जान खोजिरहेको छ 4 आवरमा है। त्यसपछि हामी जाउँ 1 आवरमा। 1 आवरमा हेर्नुहुन्छ भने अघि हामीले जहाँ मार्क गऱ्यौँ त्यही नै लेभल छ है 1 आवरमा। सो यो लेभलमा आएर market try to go up, माथि जान खोज्यो, ब्युटिफुल इन्गल्फिङ क्यान्डल फर्म भएको छ र मार्केट माथि गयो, फेरि ब्याक टु डाउन आयो, फेरि यो लेभलमा मार्केट माथि गयो। भनेपछि अब यो केसमा चाहिँ हामीले कसरी ट्रेड प्लान गर्न सक्छौँ त? मैले एउटा ट्रेडको चाहिँ स्क्रिन रेकर्ड पनि गरेको छु, त्यो तपाईँलाई मैले यो माथि तपाईँले राइट साइडमा र लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। अब यो सिचुएसनमा हामीले कसरी ट्रेड प्लान गर्ने? जस्तो 5 मिनटमा जाउँ हामी ट्रेड एक्जिक्युट गर्छौँ 5 मिनटमा। जस्तो यो ट्रेड पनि मैले न्युयोर्क सेसनमा लिएको ट्रेड हो। यो ट्रेड चाहिँ न्युयोर्क सेसनको भयो नि, यहाँ न्युयोर्क सेसन तपाईँले देख्न सक्नुहुन्छ। यो ट्रेडको लजिक आइडिया चाहिँ के हो भने मार्केटमा के थियो, इम्पल्सिभ सेलिङ थियो र करेक्टिभ चाहिँ बाइङ थियो। भनेको अलरेडी यसले के देखाउँछ भने मार्केटमा सेलर स्ट्रङ छन्, बायर चाहिँ सेलर जतिको स्ट्रङ छैनन् होइन। त्योबाट हामीले यो थाहा पाइहाल्छौँ। त्यसपछि मैले न्युयोर्क सेसनमा ट्रेडको प्लान गरेँ र जब न्युयोर्क सेसन ओपन भयो यहाँ चाहिँ करेक्टिभ मुभ देखिन्छ होइन। मार्केट बाइङ त बुलिस त छ तर एकदम करेक्टिभ बुलिस छ, भनेको स्लो बाइङ छ मार्केटमा। त्यसपछि I have already plan to sell, किनभने स्लो बाइङ छ र मेन हाम्रो मार्केट के छ, डाउन साइड जान खोजिरहेछ भने मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो यो लेभलमा। यहाँ हामीले डाइरेक्ट इन्ट्री गर्नु पनि सक्छौँ ब्रेकडाउनमा। जब मार्केट कन्सोलिडेट भएर ब्रेकडाउन हुन्छ भने तपाईँले डाइरेक्ट इन्ट्री पनि गर्न सक्नुहुन्छ, तर त्यो तपाईँलाई फेभरेबल रिस्क रिवार्ड र क्यान्डलस्टिक चाहिँ प्याटर्न जुन फर्म हुन्छ त्यो चाहिँ तपाईँको लागि फेभरेबल हुनु पऱ्यो। जस्तो यहाँ हेर्नुभयो भने डाइरेक्ट हामी इन्ट्री गर्ने अवस्था छैन, यो माथि नै क्लोज भयो होइन, यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज भइरहेछ। अर्को क्यान्डल यो यदि डाउन क्लोज भयो भनेको it's a huge SL हुन्छ र जुन हाम्रो तलको लेभल छ त्यो हाम्रो 1:2 टार्गेट पनि मिट हुँदैन भनेपछि हामीले एन्ट्री गरेनौँ। मार्केट कलेक्टिभ फेरि ब्याक टु त्यही लेभलमा गयो, रिटेस्टको लागि मार्केट फेरि त्यो लेभलमा गयो। त्यसपछि तपाईँले यहाँ हेर्नुभयो भने ब्युटिफुल सेलिङ क्यान्डल फर्म भएको छ। मैले के गरेँ, त्यही क्यान्डलको चाहिँ तल मैले सेल गरेँ। सेम क्यान्डल क्लोज मैले हेर्न पाइनँ होइन, त्यो टाइममा म बाहिर थिएँ। पछि नेक्स्ट मार्केट आउँदाखेरिमा चाहिँ यो 9 बजेको क्यान्डल रनिङ ठ्याक्कै स्टार्ट भएको थियो। सो मार्केटले अलरेडी साइन त दिइसकेको थियो सेलिङ जान्छ भनेर, र मेरो टाइम फ्रेम के हो भने 9 बजीभन्दा पछाडिको ट्रेड म लिन्न। तर टेक्निकली यो के हो, मलाई यसले सेटअप कति बजी दिएको हो, 8:50मा सेटअप दिएको हो भने मैले 9 बजे यो ट्रेड इन्ट्री गरेँ र 1:2 चाहिँ हामीलाई यसले दियो। अब अर्को तपाईँ हेर्नुहुन्छ भने यो जुन एसियन सेसनको ट्रेड हो, यो ट्रेड हेर्नुहुन्छ भने यो कसरी लियो हेर्नुहोस् है। It's a के हो, it's a strong support level. पहिलाको यो रेजिस्टेन्स हो मार्केटको, when it breakout त्यसपछि मार्केट जब यो रिटेस्टमा आयो यो चाहिँ मार्केटले सपोर्टको लेभलको रूपमा, सपोर्टको रूपमा चाहिँ काम गर्यो भनेपछि रेजिस्टेन्स बिकम सपोर्ट। र मार्केट जब एसियन सेसनमा यो लेभलमा बसिरहेको थियो मार्केट तल जान सकिरहेको थिएन र it's a valid area to buy, किनभने it's a strong support level हो। सो मैले फर्स्टमै प्लान के गरिरहेको थिएँ, बाइङको लागि चाहिँ प्लान गरिरहेको थिएँ होइन। अब म बाइङको लागि कन्फर्मेसन खोजिरहेको थिएँ। अब बाइङको कन्फर्मेसन कसरी भयो भने मार्केट सेसन सुरु हुनुभन्दा अगाडि मैले यो हाईलाई मार्क गरेँ यो लेभल, त्यसपछि यो ट्रेन्ड लाइन ड्र गरेँ। म बाइङको लागि प्लान गरिरहेको छु भनेपछि यदि यो ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ रिस्क रिवार्ड फेभरेबल हुन्छ, अथवा यो लेभललाई ब्रेकआउट गरेर रिटेस्टमा आउँछ भने I look for buy भन्ने मेरो प्लान थियो होइन। अलरेडी मार्केटले के गर्यो भने स्ट्रङली ब्रेकआउट दियो। I just enter here, मैले यहीँनिर इन्टर गरेँ। किन इन्टर गरेँ भने मेरो रिस्क रिवार्ड फेभरेबल थियो। किन थियो होला हेर्नुहोस् है। यो हेर्नुभयो भने तपाईँले कति छ, 100 पिप्सको एसएल छ मेरो।
र माथिको जुन सप्लाई लेभल छ त्यो चाहिँ मलाई 1:2 दिनलाई काफी छ। भनेपछि मैले के गरेँ, 100 पिप्सको रिस्कमा चाहिँ 210 पिप्सको चाहिँ रिवार्ड लिएँ। भनेपछि 1:2 फेभरेबल भयो हुनाले मैले यसमा इन्ट्री गरेँ, यहीँ डिरेक्ट इन्ट्री गरेँ मैले ब्रेकआउटमा। माथि मार्केट पछि तपाईँको यो लेभलमा रिटेस्ट गर्न पनि आएको छ। जस्तै यहाँ हेर्नुभयो भने वान क्यान्डल यो लेभलमा रिटेस्ट आएर फेरि ब्याक टु ब्युटिफुल क्लोजिङ भएको छ माथि। सो मैले यहाँ इन्ट्री गरेँ। यो ट्रेडको चाहिँ तपाईँले माथि देखिराख्नु भयो होला, जुन स्क्रिन रेकर्डेड भिडियो छ त्यो प्ले भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ कसरी टार्गेट हिट भएको छ भनेर। सो इभेन्चुअली मार्केट चाहिँ अझ माथि गइरहेछ र फेरि रिटेस्टको लागि आएको जस्तो देखिन्छ होइन। सो मेरो प्लान के थियो, यो लेभलसम्मको थियो, यो लेभलसम्मको लागि थियो, 1:2 मैले हिट गरेँ। धेरै फेन्सी कन्सेप्टहरू चाहिँदैन तपाईँलाई प्रफिट हुनलाई। सो तपाईँले simple strategy, simple idea, major तपाईँले थाहा पाउनु भनेको सप्लाई कहाँ छ, डिमान्ड कहाँ छ। एट the and त तपाईँले मार्केट कसरी बुझ्नु पऱ्यो भने जहिले पनि महँगोमा तपाईँले बेच्नु पऱ्यो, सस्तोमा तपाईँले किन्नु पऱ्यो मार्केटमा। त्यही सिम्पल फन्डा त यही नै हो भने तपाईँले कहाँबाट सप्लाई आइरहेछ, कहाँ सेलरहरू छन् र कहाँ बायरहरू छन्, तपाईँले त्यो थाहा पाउनु भयो र उनीहरूको साइकोलोजी कसरी प्ले गरिरहेछन्, तपाईँको लिक्विडिटी हन्ट कसरी गरिरहेछन्, ती कुराहरू तपाईँले थाहा पाउन सक्नुभयो भने सिम्पल तपाईँको प्राइस एक्सन थ्रु चाहिँ तपाईँले राम्रो पैसा बनाउन सक्नुहुन्छ। यहाँ माथि स्क्रिनसट तपाईँलाई म राखिदिन्छु, जुन मैले 5K एकाउन्टमा विदिन अ विक $300 बनाएको छु। अकाउन्ट भनेको 5K it's a small account होइन, तर 5K एकाउन्टमा 300 विदिन अ विक भनेको it's a beautiful amount. Consistent भएर ट्रेड इन्टर गर्नलाई हिचकिचाउनु भएन। तपाईँले ए प्लस सेटअपमा ट्रेड इन्ट्री गर्नु पऱ्यो, लेस ट्रेड, जति सक्दो लेस ट्रेड गर्नु पऱ्यो। तपाईँले दिनमा चाहिँ एउटा दुईवटा अथवा सेसनको दुईवटा ट्रेड is enough है। तपाईँ यदि एउटा सेसन गर्नुहुन्छ भने it's fine, अथवा होइन म एसिया गर्छु अथवा न्युयोर्क गर्छु, एसिया न्युयोर्क दुइटै गर्छु भन्नुभयो भने तपाईँले एसियामा एउटा ट्रेड, लन्डनमा एउटा ट्रेड, प्रफिट र लस जेसुकै होस्। सो त्यो हिसाबमा तपाईँले माइन्डसेट बनाउनु भयो भने जहिले पनि बेटर वर्क गर्छ। र जहिले पनि मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई भनेको छु, जहिले पनि ट्रेड प्लान गर्दाखेरि always stay in opening session. जब मार्केट ओपन हुनुभन्दा अगाडि 15 टु 20 मिनट अगाडि तपाईँ सेटअपमा हुनु पऱ्यो र त्यसमा तपाईँले मार्केटमा राम्रोसँग वाच गर्नु पऱ्यो, मार्केटलाई कसरी प्ले गरिरहेछ, मार्केट कुन लेभलमा छ होइन, मार्केटमा को हाबी भइरहेछ अहिले भनेपछि तपाईँको प्लान के हो, न्युज छ कि छैन, न्युज छ भने त्यो पनि हेर्नु पऱ्यो। सो तपाईँले बिफोर सेसन ओपन हुनुभन्दा अगाडि तपाईँ सेटअपमा हुनु पऱ्यो र जति सक्दो छिटो सेटअप बन्छ भने that's a good है। तपाईँ त्यस पछाडि सेटअपको लागि बसिराख्ने नै होइन र तपाईँ दिनभरि चार्टमा बसिराख्ने नै होइन। जस्तो मैले जहिले पनि के गर्छु भने तपाईँको जस्तो यही ट्रेडमा यहाँ हेर्नुभयो भने मेरो प्लान जहिले पनि के हुन्छ भने जो मार्केट मेरो साइडमा जान थाल्छ त्यसपछि मैले स्लोली चाहिँ एसएललाई ट्रेल गर्छु। जस्तो मार्केटले यो लेभलमा ब्रेक गर्यो, जब मार्केटले मेरो इन्टर मैले यो लेभलमा गरेको थिएँ, यहाँ गरेको थिएँ र मार्केटले यसलाई ब्रेक गरे पछाडि मैले एसएललाई के गरेँ, यो लेभलतिर लिएर आएँ। त्यसपछि जब मार्केटले ब्रेकआउट गर्यो त्यसपछि मैले ब्रेक इभन राखेँ, नो प्रफिट नो एसएल। त्यसपछि मलाई मार्केटले पछि ब्याक टु एसएल हिट गर्यो भने पनि ब्रेक इभन हुन्छ, it doesn't matter, केही फरक परेन मलाई त्यसले। सो जहिले पनि तपाईँले त्यसरी डेप्थली वाच गर्नु पऱ्यो, आफ्नो ट्रेडलाई चाहिँ म्यानेज गर्नु पऱ्यो। र अर्को मैले तपाईँलाई अघि न्युजको कुरा जोड्न खोजिरहेको थिएँ। न्युजमा चाहिँ जस्तो तपाईँले न्युजलाई वाच गर्नु पऱ्यो र बिगिनर ट्रेडरले चाहिँ न्युजमा ट्रेड गर्ने नै होइन। तपाईँ बिगिनर हुन्छ भने तपाईँ हुनुहुन्छ बाई लक चाहिँ कुनै रिस्क, हाई रिस्क लिनुभयो भने तपाईँले न्युजमा तपाईँले कुनै अकाउन्ट पास गर्न पनि सक्नुहुन्छ, तर त्योभन्दा बढी हायर चान्स चाहिँ तपाईँले अकाउन्ट ब्लो गर्ने हुन्छ। प्रोफेसनलहरूको नै हेर्नुभयो भने उनीहरूले कसरी न्युज ट्रेड गर्छन् भने they have multiple account. एक त उनीहरू पर्सनल एकाउन्टमा चाहिँ न्युज ट्रेड गरिरहेका हुन्छन्, न कि फन्डेड एकाउन्टमा। फन्डेडमा उनीहरूले न्युज ट्रेडिङ प्राय गर्दैनन्। कसरी गरिरहेको हुन्छ प्रोफेसनलले भने उनीहरूले चाहिँ एउटा स्मल अमाउन्ट एउटा छुट्टै एकाउन्टमा एउटा स्मल अमाउन्ट राख्छन् र त्यसलाई मात्रै रिस्क लिन्छन्, कि जिरो कि हिरो, जिरो हिरो ट्रेड त मान्छे सुन्नुभयो होला नि। सो त्यो अमाउन्ट भनेको उनीहरूलाई टोटल्ली उडे पनि फरक परेन र त्यसले प्रफिट बनायो भने बिगर प्रफिट पनि बनाउने भयो। सो त्यसले गर्दा के हुन्छ, तपाईँको मेन एकाउन्ट जुन छ त्यसलाई चाहिँ स्क्रैच गर्ने भएन है। तपाईँ पर्सनल एकाउन्टमा ट्रेड गरिराख्नु भएको छ भने न्युज ट्रेड तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको मेन एकाउन्ट होइन, तपाईँले त्यसको लागि छुट्टै एकाउन्ट बनाउनु पऱ्यो र त्यसमा स्मल अमाउन्ट राख्नु पऱ्यो, जुन अमाउन्ट चाहिँ तपाईँलाई एसएल हिट भयो भने फरक पर्दैन, केही फरक परेन। त्यो छुट्याउँदाखेरि के प्लस पोइन्ट हुन्छ तपाईँलाई भने जहिले पनि न्युजमा के हुन्छ भने तपाईँको एसएल लेभल तपाईँ जहाँ राख्नु भएको छ त्योभन्दा धेरै तल आएर अथवा धेरै माथि गएर मात्रै तपाईँको चाहिँ ट्रेड चाहिँ ट्रिगर हुने चान्स हुन्छ, भनेको ह्युज डिफ्रेन्स हुन्छ। तपाईँले चाहिँ $100को एसएल राख्नु भएको छ भने त्यो $300-400 जान पनि सक्छ। सो त्यसले गर्दा तपाईँको चाहिँ मेन एकाउन्टलाई त्यसले असर गर्छ। So make sure it. So यो भिडियोको मेरो प्लान भनेकै तपाईँले यो दुईवटा ट्रेडको ब्रेकडाउन देखाउने हो होइन, कसरी तपाईँले सिम्पल वेमा चाहिँ पैसा बनाउन सक्नुहुन्छ, कसरी सिम्पल स्ट्राटेजी थ्रु चाहिँ मनी मेकिङ हुन्छ भन्ने थियो। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? If you like this video, press like button, subscribe to our YouTube channel The Nepali Trader. हाम्रो फेसबुक पेज, इन्स्टाग्राम, टिकटकमा पनि तपाईँले the Nepali trader follow गर्न सक्नुहुन्छ। See you in the next video.